ज्योतिष चाहिँ त्यो शास्त्र हो जसको चाहिँ साक्षी प्रमाण चाहिँ सूर्यचन्द्र हुन् र आकाशीय ग्रहपिण्डहरूको एक अध्ययन चाहिँ ज्योतिष शास्त्र हो।
यदि भाग्य लेखिसकेका छन् भने ज्योतिष के हामीले फलो गर्नै पर्छ त?
आजभन्दा 125 वर्ष, सयौँ वर्ष पछाडि ग्रहण लाग्छ भन्ने कुरा त त्यो ज्योतिषले पत्ता लगाउँछ।
मेरो मृत्यु कहिले हुन्छ हेरिदिनुहोस् न भनेर भन्नुहुन्छ कि होइन?
हजुर।
अब के चिनामा चाहिँ मृत्यु देखिन्छ त गुरु?
एकजना कपन्ने निवासी चिना हेराउन आउनु, बुवाको चिना, मैले उहाँलाई चाहिँ बुवाको आजै 10 दान गरिदिनु, किनभने बुवाको भोलि उज्यालो हुँदैन भनेर पठाएको, त्यही दिन बेलुका बुवा चाहिँ डेथ हुनुभएको पनि छ।
अब तपाईँलाई के लाग्छ, यो के बालेनको राजयोगको सङ्केत हो?
यस्तो भएको व्यक्ति चाहिँ अनएक्सपेक्टेड लाइटमा आउँछ भनिन्छ कि। जस्तै चाहिँ अब राजयोग भनेको चाहिँ राजा नै हुने भने योग होइन।
धेरैको जिज्ञासा, माङ्गलिक दोष भनेको के हो?
केटाको पनि आद्य नाडी पर्यो, केटीको पनि आद्य नाडी पर्यो भनेदेखि चाहिँ वर मर्ने भने, हन्ती भने त मर्छ नै भनेको। तत्प्राप्ति धर्ममूल तदनुबुध कवि शङ्करस्य विषेकात् चन्द्रश्चेत् तद्वदेव त्रिदिवपति गुरौ यन्त्र मन्त्र यन्त्र औषधीना। मन्त्र गर्ने, यन्त्र गर्ने, औषधि गर्ने शास्त्रले भनिदिन्छ कि। जस्तै चाहिँ जो चाहिँ सन्तान नभएर पीडित हुनुहुन्छ नि, उहाँले चाहिँ एउटा योग्य पढे लेखेको ज्योतिषीसँग भेट्नुभयो भनेदेखि चाहिँ ज्योतिषीले नै भनिदिनुहुन्छ।
यो अकाल मृत्युलाई चाहिँ टार्न सकिन्छ कि सकिँदैन?
प्रत्येक दिन रुद्री नगरिकन उहाँ नखाने भएको कारण त्यसले गर्दा उहाँको 10 वर्ष आयु वृद्धि हो। हामीले गरेका कर्महरूद्वारा चाहिँ आयु वृद्धि हुन सक्छ।
नमस्ते सबैलाई, म ट्यारोट कार्ड रिडर दीपिका देवकोटा, सर्वरहस्यको रहस्य विथ दीपिका एपिसोड 2 मा हजुरहरूलाई म स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष रविन्द्र पराजुलीज्यू, उहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
Thank you so much.
हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। सर, एकदम कुशल छु, आनन्द छ।
सो हजुरले रविन्द्र पराजुली भनेर कसरी चिनाउनुहुन्छ त?
अब धेरै महानुभावहरूले त मलाई चिन्नु पनि हुन्छ है। अब हजुर, अब मेरो नाम रविन्द्र पराजुली, अनि यहीँ अब आफूलाई चिनाउँदा यहीँ गुरुकुल पढेँ मैले, वेद विद्याश्रम, नेपाल वेद विद्याश्रम म गुरुकुलबाटै पढेको हो।
हजुर हजुर हजुर।
त्यसपछि वाल्मीकि हुँदै वाल्मीकि विद्यापीठ भनिन्छ, नेपाल संस्कृत विश्वविद्यालय हो। त्यहीँ मैले चाहिँ फलित ज्योतिष लिएर आचार्य 2073 सालमा सकेँ ज्योतिषमै, फलित ज्योतिष। र फेरि मैले नियर चाहिँ गएँ लास्ट इयर चाहिँ धर्मशास्त्रमा पनि, अब एउटा ज्योतिष र धर्मशास्त्र चाहिँ एउटा एक आपसका निहित विषय हुन् भन्ने त्यो आफूलाई पनि कर्महरू गर्दै जाँदा प्र्याक्टिकल हेर्दै जाँदा चाहिँ चाहिने विषय लाग्यो। अनि पछि धर्मशास्त्रमा पनि पोहोर आचार्य सकेँ।
सो हजुरले पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि हजुरको एक्सपिरियन्स अनुसार धर्म र ज्योतिषशास्त्रमा के डिफ्रेन्स पाउनुभयो त?
धर्म र ज्योतिष शास्त्रमा त डिफ्रेन्स केही पनि छैन नि।
सिमिलरै हो।
जस्तै हजुरको अब सनातन, हाम्रो चाहिँ सनातन पद्धतिको एउटा अद्भुत आधार र अब भनौँ न विज्ञानले पनि एउटा चाहिँ प्रमाणित दिइसकेको वेद होइन, जसमा चाहिँ जसको चाहिँ विदज्ञानी धातुबाट वेद बन्छ।
हजुर
अब वेद भनेको त नलेज भइहाल्यो, त्यो त युनिभर्सल नै भयो। अब वेदलाई चाहिँ धर्मशास्त्रमा वेदो नारायण साक्षात भन्छ कि, साक्षात नारायण चाहिँ के हो त भने त्यो वेद हो होइन।
हजुर।
वेदभन्दा पर चाहिँ नारायण पनि होइन, वेद नारायण नै वेद हो। अब त्यही वेदको अङ्गका रूपमा यी सबै चिजहरू आउँछन् कि धर्मशास्त्र भयो होइन, यस्तै इतिहास पुराणहरू भए। अब पहिला चाहिँ एउटै वेद हुँदा वेदलाई भाग गरेको भनिन्छ, 4 वेद छन् अब हजुर सबैलाई हजुर हामीलाई थाहा छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अब त्यस्तै वेदका चाहिँ अङ्गहरूमा धर्मशास्त्रहरू आउँछन् र त्यस्तै अङ्गमा चाहिँ एउटा चाहिँ ज्योतिष पनि पर्छ। वेदका षडङ्ग हुन्छन्, 6वटा अङ्ग, त्यसमा चाहिँ ज्योतिषलाई आँखा भनिन्छ होइन। त्यस्तै शिक्षा, कल्प, तरु आदि हेरेका छन् कि षडङ्गमा चाहिँ एउटा ज्योतिष एउटा महत्त्वपूर्ण अङ्ग हो।
सिम्पली भन्नुपर्दा ज्योतिषशास्त्र भनेको चाहिँ के हो त?
अब हजुर हामी आम तमाम सबै दर्शकले बुझ्ने भाषामा चाहिँ ज्योतिष भनेको चाहिँ एउटा म शास्त्र प्रमाणै दिउँ है।
हजुर
प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिण हो भन्छ कि ज्योतिषमै। ज्योतिष चाहिँ त्यो शास्त्र हो जसको चाहिँ साक्षी प्रमाण चाहिँ सूर्यचन्द्र हुन् र आकाशीय ग्रहपिण्डहरूको एक अध्ययन चाहिँ ज्योतिष शास्त्र हो। ज्योति भनेको त अब आँखा, दृष्टि पनि हो होइन।
हजुर
अब विशेष गरेर मानव जीवनले कस्तो बाटो अवलम्बन गर्दा we are success के, जस्तै हामी चाहिँ सफलताका लागि भौतारिन्छ नि त हरेक मान्छे, हरेक मान्छेलाई चाहिँ सफलता प्राप्त गरौँ भन्ने हुन्छ होइन।
हजुर।
अब त्यसमा चाहिँ के गरियो भने सफल भइन्छ त, त्यो चाहिँ शास्त्रले, ज्योतिषले, एउटा शास्त्रले चाहिँ हामीलाई चाहिँ एउटा आश्रम, वर्णाश्रम धर्मदेखि एउटा आश्रम व्यवस्था गरिदिएको, एउटा साइकल बनाइदिएको छ कि हाम्रो हजुर हाम्रो जीवनलाई चाहिँ एउटा 4 साइकलमा बाँडिदिएको छ कि जस्तै ब्रह्मचर्य आश्रम भन्छौँ, गृहस्थी भन्छौँ, वानप्रस्थी, सन्यस्त होइन। अब त्यसमा चाहिँ कुन कुन आश्रममा के के गर्ने भन्ने कुरा पनि प्रायोरिटी छन् है। ती चिजहरू धर्मशास्त्रका चिजहरू भए। अब ज्योतिषलाई अब हजुरले जुन ज्योतिष चाहिँ के हो त, एउटा चाहिँ आकाशीय ग्रह पिण्डहरूको चाहिँ एउटा समग्र अध्ययनको विधा हो ज्योतिषशास्त्र। ज्योतिषशास्त्रका तीन डिपार्ट छन्। जस्तै एउटा सिद्धान्त ज्योतिष छ, जस्तै आजभन्दा 125 वर्ष सयौँ वर्ष पछाडि ग्रहण लाग्छ भन्ने कुरा त त्यो ज्योतिषले पत्ता लगाउँछ होइन। अब त्यो गणित ज्योतिषीले पत्ता लगाउँछ।
हजुर।
अब ग्रह गोचरको बारेमा चाहिँ फलित ज्योतिषले ग्रह गोचरको योग, विभिन्न योगहरू र योगका फलहरू चाहिँ फलित ज्योतिषले गराउँछ। त्यस्तै संहिताहरू पनि हुन्छन्। संहिताहरू जस्तै ग्रह विधि भन्छ, अब हामीले त देख्दैनौँ नि त, आकाशमा ग्रहहरू हिँड्ने बाटो हुन्छ होइन। ग्रह विधिहरू, ग्रहहरू अब चाहिँ पृथ्वीबाट कुन ग्रह कहाँ कुन डिरेक्सनमा छ, अब त्यो चिज चाहिँ संहितामा फेरि पढ्नुपर्छ। सिद्धान्त, संहिता र तिनवटा होरा गरेर ज्योतिषका तीन विधाहरू छन्। अब आकाशीय ग्रह पिण्डको अध्ययन एक अध्ययनमूलक शास्त्र हो ज्योतिषशास्त्र।
अब हामी जन्मिँदाखेरि नै ब्रह्माण्डले हाम्रो अलरेडी भाग्य लेखिसकेको छ भनेर भन्छन्।
हजुर,
यदि भाग्य लेखिसकेका छन् भने ज्योतिष के हामीले फलो गर्नै पर्छ त?
आम तमामलाई यो जिज्ञासा पनि हुन्छ होइन।
हजुर हजुर
अब यो यस्तो छ, जस्तै यसमा चाहिँ के रहन्छ भन्दाखेरि तपाईँको हाम्रो पूर्वजन्मको कर्म अनुसार सबै हाम्रो चाहिँ ईश्वरले सेटिङ गरिसकेर हामी जन्मिन्छौँ, यो एकदम सत्य कुरा हो है।
हजुर
अब तर त्यो कुरा चाहिँ कति बेला के हो नि भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त? त्यो त हजुरलाई पनि थाहा हुँदैन, त्यो चाहिँ हामीलाई मलाई पनि थाहा हुँदैन।
हजुर
भनेको एउटा चाहिँ तिमीभित्र यो छ, एउटा चाहिँ नीतिमा यो इन्ट्रेस्टिङ कुरा छ, नीतिमा एउटा चाहिँ श्लोक आउँछ, लिखितम अपि ललाटे प्रोजितुम कः समर्थ भन्छ। जस्तै हाम्रो चाहिँ ललाटमा लेखिएको चिज केही गरे पनि टर्दैन भन्छौँ हामीहरू, त्यसलाई हामीहरूले भाग्य भनेको हो।
हजुर
अब यो हाम्रो पूर्व जन्मका शुभाशुभ कर्म अनुसार हाम्रो जन्म पत्रिका निर्माण हुन्छ भन्छौँ हामीहरू होइन। जस्तै हामीले लाइक अहिले सबैले बुझ्ने भाषा हामी कुण्डली भन्छौँ, चिना भन्छौँ होइन।
हजुर हजुर हो।
अब त्यस्तै धेरै मेथडहरू छन् अध्ययन गर्ने। जस्तै एउटा पामेस्ट्रीको छुट्टै पार्ट छ होइन, मान्छेले हस्तर विज्ञानबाट फेस रिडरहरू पनि हुनुहुन्छ। त्यस्तै चाहिँ अब चाहिँ हजुरको यो अङ्कबाट पनि, अङ्कबाट अध्ययन गरेर पनि, अब जस्तै ट्यारोट पनि एउटा आफैमा एउटा प्रसिद्ध नै लोकले सबैले एक्सेप्ट गरिसकेको, प्रयोग गरिसकेको विधा हो।
हजुर हो।
अब यसमा चाहिँ जुन हाम्रो अध्ययनको पाटो के रह्यो भने हामीले चाहिँ गणितबाट चाहिँ आफ्ना जन्म समयलाई आधार मानेर तिथिमिति सबै मिलाएर जन्म समयको आधारमा त्यहाँ सबै इष्टघडीदेखि एउटा पञ्चाङ्ग, एउटा जन्मपत्रिका हामीले बनाउँछौँ। त्योभन्दा पहिल्यै छैटीले भाग्यमा लेख्ने भन्छ। जस्तै हाम्रो चाहिँ बच्चा जन्मिएको 6 दिनको दिन चाहिँ सिरानमा कापी कलम राखिदिने चलन छ, त्यो हजुरहरूलाई पनि थाहा छ, सबैलाई दर्शक महानुभावहरूलाई पनि थाहा छ। हो त्यहाँदेखि चाहिँ अब हाम्रो ज्योतिषशास्त्रले चाहिँ के भन्छ, त्यो पनि होइन। जस्तै गर्भस्थस्यैव देहिन भन्छ, गर्भस्थ भइयो नि, जो जीव जब गर्भस्थ माता र पिताको शारीरिक सम्बन्धबाट जीवात्मा आमाको गर्भस्थ हुने बित्तिकै त्यति बेला उसको चाहिँ सबै कुरा चाहिँ ईश्वरको इच्छाअनुसार सबै स्थित भएर त्यो चाहिँ ऊ जन्मन्छ। अब त्यो के हो भनेर देखाउने काम चाहिँ अनि ज्योतिषीले उसको कर्मअनुसार कुण्डली बन्छ। अब त्यो कुण्डलीलाई चाहिँ तिमी यो बन्छौ, जस्तै अब सबैले त सबै कुरा पढ्न खोज्छ नि, सबै कुरा पढ्न पोसिबल हुँदैन। तिम्रो कुण्डली अनुसार तिमी यो सेक्टरमा गयौ भने, यो विषय पढ्यौ भने, यो क्षेत्रलाई तिमीले सम्हाल्यौ भने तिमी सफल हुन्छौ। हो त्यो मार्गदर्शन गर्ने काम चाहिँ ज्योतिषीको हो।
अनि एउटा एस्ट्रोलोजरले चाहिँ के हाम्रो अब जस्तै सिम्पल मानिसहरूको जीवनमा आउने हरेक नेगेटिभ कुराहरूलाई चाहिँ रोक्न सक्छ त?
रोक्ने ज्योतिषीले रोक्ने भन्दा नि ज्योतिषीले चाहिँ अवरोधको निवारण एउटा उपाय बताउन चाहिँ सक्छ। ज्योतिषीले नै हटाउने होइन। जस्तै डक्टरले पनि रोग निको पार्ने होइन नि त, उसले मेडिसिन लेख्ने हो।
हजुर
त्यो पेसेन्टले नै रेगुलर त्यसलाई फलो गरेर आफै एकदम सेन्सिटिभ भएर त्यसलाई औषधि खानुपर्छ होइन। जसरी मेडिकल फिल्डमा जे चिजहरू हुन्छ, हाम्रो ज्योतिषीय उसमा पनि ज्योतिषीले बताउने भनेको एउटा रेमेडी हो र खतराको सङ्केत चाहिँ दिने हो ज्योतिषीले। जस्तै यो टाइमदेखि यो टाइमसम्म तिमीलाई यस्तो अब्स्टेकल्सहरू आउनेवाला छन्, जस्तै त्यो पनि केसँग रिलेटेड भएर हो त होइन। जस्तै हेल्थमा हो कि, एक्सिडेन्टहरू हो कि, म्यारिज पार्टबाट हो कि, अब चाहिँ आफ्नै फ्रेन्डसिप पार्टबाट हो कि, कार्यक्षेत्रबाट हो कि, हो यो दशा। जस्तै अब हामीहरू प्लानेट कुरा गर्छौँ होइन, नवग्रह हुन्छन्, नवग्रह दशा वर्षहरू, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशाहरू हुन्छन्। त्यो यो दशाको महादशा, यो महादशाको यो अन्तर्दशा आउँदा यस्तो फल भन्ने ज्योतिषमा पढ्नुपर्छ हेर्नुहोस् होइन। जस्तै अब 2082 सालको अहिले लगभग हामी फागुन चैतमा छौँ होइन। अब 82 सालको चैत महिनामा के हो नि भन्ने कुरा त एक हिसाबले हामीले जसरी हामीले प्रि प्लानमा हिँड्छौँ नि, यो चैतमा यो गर्छौँ, वैशाखमा, त्यस्तै यो दशाको महादशामा यो आउँदाखेरि त्यसको फल के हो नि, त्यो चाहिँ अध्ययनको पाटो भयो। त्यो ज्योतिषीले अध्ययन गरेको हुन्छ। जस्तै चाहिँ मेडिकलमा डक्टरले गर्नुहुन्छ, जस्तै फिभर आउँदाखेरि चाहिँ यो मेडिसिन दिने भन्ने उहाँलाई त अलरेडी उहाँले अध्ययन गरेर पत्ता लगाएको हो नि त। हो, यदि हामीले अध्ययन गरेको, अनुसन्धानमा गरेको र एउटा निष्ठामा रहने अध्ययनशील ज्योतिषीले दिएको मार्गलाई हामीले अवलम्बन गऱ्यौँ भने उहाँले पुर्याउनुहुन्छ। जो पनि त्यो रविन्द्र पराजुली नै हुनु परेन, त्यो चाहिँ एबिसी जसले अध्ययन गरेको छ, अध्येताले त्यो प्रिडिक्ट गर्दाखेरि त्यो कुरा मिल्छ।
अब कतिजना व्यक्तिहरू हुनुहुन्छ, जस्तै मकहाँ पनि आउनुहुन्छ, हजुरकोमा पनि आउनुहुन्छ होला, कतिको जिज्ञासा चाहिँ कस्तो खालको जिज्ञासा लिएर आउनुहुन्छ भने मेरो मृत्यु कहिले हुन्छ हेरिदिनुहोस् न भनेर भन्नुहुन्छ कि होइन?
हजुर,
अब के चिनामा चाहिँ मृत्यु देखिन्छ त गुरु?
चिनामा सबै कुरा देखिन्छ हजुर।
अनि के हामीले मृत्यु देखेर उहाँहरूलाई मृत्यु, हजुरको मृत्यु यो सालमा हुन्छ र यति बेला हुन्छ भनेर भनिदिन नै मिल्छ होला त?
होइन, यस्तो छ, अब अहिलेको यो युग चाहिँ कस्तो भयो भने मान्छेहरू सबै सजिलो खोज्न थाले।
के अनि यो सही होला त मृत्यु भनिदिनलाई?
युग सापेक्ष अनुसार भन्नलाई सही त जो जस्तै हजुर चाहिँ शिक्षित मान्छे हुनुहुन्छ भने मृत्यु थाहा पाउँदाखेरि तपाईँको लागि हाम्रो लागि त्यो बेटर चिज भयो थाहा पाउँदा।
हजुर हजुर
अब जो मान्छे चाहिँ डराउने हुन्छ नि, कोही मान्छेमा अनावश्यक अलिकति फियर हुन्छ, जसको चाहिँ अब ज्योतिषीय उसमा चाहिँ चन्द्रमा अलिकति विक हुने मान्छे अलिकति संशय, जस्तै सानसानो कुरामा नै धेरै डिस्टर्ब जसलाई हुन्छ नि, अब उस्ता त्यो चाहिँ व्यक्तिहरू अनुसारको कुरा हुन्छ।
हजुर
तर ज्योतिष शास्त्रमा आयुको निर्धारण गर्ने कुरा प्रष्ट, हजुरहरू पनि अध्ययन गर्नुहुन्छ भने म ग्रन्थ पनि भनिदिन्छु। जस्तै जैमिनीको मत, जैमिनी शास्त्र भन्ने एउटा ग्रन्थ छ, त्यहाँ चाहिँ आयुको बारेमा कस्तो अवस्थामा भने पूर्ण एउटा चाहिँ अल्पायु, मध्यायु र दीर्घायुको बारेमा हुन्छ त्यहाँ है। अब ती चिजहरू पनि धेरैतिरबाट सामान्य सर्फेसमा हेरेर अब अहिलेको चाहिँ यो जनताहरूको, अब हाम्रो क्लाइन्टहरू भनौँ, अब हाम्रा चाहिँ अब कर्मकाण्ड पनि ज्योतिषीहरू धर्मशास्त्रमा पनि निहित भएको कारणले त्यसलाई अब जजमानहरू पनि भन्दा पनि राम्रो हुन्छ, जो यज्ञ गर्छन्, धार्मिक यज्ञलाई धार्मिक कुरालाई अवलम्बन गर्नुहुन्छ। अब त्यो चिजलाई चाहिँ त्यो एउटा छुट्टै पार्ट भयो कि, जस्तै एउटा चाहिँ एउटा जुन चाइल्डको पार्ट छ नि, जस्तै एउटा सब यहाँ चाहिँ एजुकेसनको पार्ट छ, हो त्यस्तै एउटा आयुको पार्ट पनि आफैमा इम्पोर्टेन्ट छ र त्यो आफैमा फेरि चाहिँ डिप छ। जस्तै अल्पायु भनेको अल्पायुमै हजुरको तिन चारवटा चाहिँ अपवाद छन् कि मत हुन्छ ज्योतिषमा पनि, जस्तै नारदको मत, भृगुको मत, अब चाहिँ कलौ पाराशर स्मृति भन्छ, कलयुगमा चाहिँ पराशरको मत हो। यी मतहरूलाई त्यो मतहरूमा कसको मिल्ने त फेरि, जस्तै ट्यारोट त हजुर मात्रै त हुनुहुन्न होइन, डक्टर त एकजना मात्रै डक्टर, सबै डक्टर हुँदाहुँदै चाहिँ हामी चाहिँ अब यो नसाको चाहिँ बसन्त पन्तमा किन जान्छौँ होइन, बट he is specialist हो।
हजुर।
यसलाई अध्ययनलाई पहिला चाहिँ अध्ययनमा खारिनुपर्छ भनेको त्यो एक्सपिरियन्सले नै कति चिजहरू पत्ता लाग्छ। जस्तै अब अहिले म त अझै मभन्दा धेरै विद्वानहरू एस्ट्रोलोजरहरू हुनुहुन्छ होइन, 10 वर्षको एक्सपिरियन्समा म यस्तो हुन्छ कि मलाई मेरो चाहिँ अफिसमा कोही मान्छे क्लाइन्ट आउने बित्तिकै यो मान्छे यो सेन्सले आएको भन्ने अहिले थाहा हुन्छ। जस्तै उसको प्रपोज के हो त यहाँ होइन, त्यति कुरा अब भन्न मिल्ने नमिल्ने आफ्नो फेरि सिस्टमेटिक छ नि त। अब त्यसले अब आयुको बारेमा चाहिँ त्यही हो, 32 वर्षसम्म अल्पायु भन्छ, एउटा अल्पायुको बारेमा मजाको अध्ययन छ, अध्ययन गर्ने पाटो छ। एउटा चाहिँ मध्यमायु, मध्यमायु भनेको 32देखि पछाडि 72 वर्षसम्म हुन्छ, र पूर्णायु भनेको जसलाई पूर्णायुलाई दीर्घायु, अझै अमितायु आदिको कुरा 5 प्रकारको आयु पनि छ। 120 वर्षभन्दा बढी बाँच्ने पनि छ ज्योतिषशास्त्रमै है। तर अब शुक्ल यजुर्वेदले भनेकै छ 40औं अध्यायको पहिलो दोस्रो मन्त्रमा, कुर्वन्नेवेह कर्माणि जिजी विषय सतम समा, तिमी चाहिँ सत्कर्म गर्यौ भने सयौँ वर्ष बाँच्न सक्छौ। अहिले पनि हाम्रो एकजना मेरै भाइको हजुरआमा हुनुहुन्छ, 106 वर्षको मान्छे हुनुहुन्छ, लेडिज हो, एकदम हेल्दी हुनुहुन्छ होइन। अब हामीलाई 100 वर्ष बाँचिन्छ त भने जस्तो हजुरआमालाई अहिले पनि परिरहेको छ। हो, त्यसमा चाहिँ के छ भन्दा अध्ययनको आयुको पाटो छ र अध्ययन आयु हेर्दाखेरि मैले प्रिडिक्ट गरेका कुराहरू पनि धेरै मिलेका इक्जाम्पलहरू पनि छन्। जस्तै कोही मान्छे अब अहिले नामै त नलिउँ म मिडियामा होइन, लिँदा पनि पऱ्यो भने फेरि भन्न नै सकिन्छ। एकजना कपन्ने निवासी चिना हेरेर बुवाको चिना, मैले उहाँलाई चाहिँ बुवाको आजै 10 दान गरिदिनु, किनभने बुवाको भोलि उज्यालो हुँदैन भनेर पठाएको, त्यही दिन बेलुका बुवा चाहिँ डेथ हुनुभएको पनि छ। त्यस्ता धेरै चिजहरू छन् जुन आयुको बारेमा, तर राम्रो एकदम सेन्सिटिभ अध्ययन हो। नसाको अपरेसन गरेको जस्तै, त्यो ब्रेनको अपरेसन गरेको जस्तै छ आयुको बारेमा अध्ययन गर्न चाहिँ। तर अध्ययन गऱ्यो भने चाहिँ छ फेरि प्रमाण मजाले छन् शास्त्रमा।
भनेपछि चिनामाबाट चाहिँ मृत्यु थाहा पाउन सकिन्छ चिना हेरेर।
डेफिनेटली, why not, sure
भनेपछि हामीले हाम्रो चिना हेरेर हाम्रो ठ्याक्क कहिले मृत्यु हुन्छ थाहा हुन्छ र यो भन्न पनि मिल्छ।
हो, थाहा हुन्छ, थाहा हुने प्रशस्त। यस्तो त भन्न मिल्छ कि मिल्दैन त्यो व्यक्ति अनुसार हुन्छ।
जो साधक छ जसलाई मृत्युदेखि डर छैन।
भन्न सही होला त यो कुरा?
भन्न सही चाहिँ युग अनुसार हुँदैन। फेरि किन हुँदैन भनेदेखि अब हामीले मृत्यु थाहा भएको दिन त सबै कुरा छोडिदिन्छ नि मान्छेले। फेरि
तर यो कुरा टार्न सकिन्छ कि सकिँदैन?
मृत्यु टार्न सकिँदैन। 5 चिजहरू चाहिँ टार्न कहिले पनि जे गरे पनि हजुर हामीले टार्न सक्दैनौँ। यस्तो छ कि जस्तै आजै मर्ने मान्छे त्यो प्रभावद्वारा भोलि मर्न सक्छ, त्यति चाहिँ सक्छ। किनभने अहिले भर्खर हजुरले एकदम फेमस व्यक्ति जो चाहिँ अमेरिकाको एउटा युनिभर्सिटीबाट पढेर आउनुभएको एकजना व्यक्तिको बुवालाई ज्योतिषीले भन्नुभएको भने एउटा पश्चिमा व्यक्ति समथिङ मैले नाम अहिले बिर्सेँ, उहाँको बुवालाई ज्योतिषीले चाहिँ 80 वर्ष आयु दिनुभएको थियो र उहाँको अहिलेसम्म त्यति बेलासम्म कुनै पनि भविष्यवाणी फेल पनि खाएको थिएन। यो दिन उहाँ जानुहुन्छ भने चाहिँ जानुहुन्छ होइन। अब तर उहाँ 90 वर्षसम्म बाँच्नुभयो, ज्योतिषीकहाँ आउनुभयो, फेरि तपाईँले यस्तो गरेको भविष्यवाणी अहिलेसम्म फेल खाएको थिएन, अहिले के भयो भन्दा तपाईँको बुवाले शिवको आराधना गर्नुहुँदो रहेछ, प्रत्येक दिन रुद्री नगरिकन उहाँ नखाने भएको कारणले त्यसले गर्दा उहाँको 10 वर्ष आयु वृद्धि हो। हामीले गरेका कर्महरूद्वारा चाहिँ आयु वृद्धि हुन सक्छ। वेदले भनेको अघि मैले हजुरलाई भने वेद कुर्वन् नेव्य कर्माणि जिजीविष्य शतम समा, सयौँ वर्ष बाँच्न सक्छौँ हामी आयुभन्दा बढी, तर हामीले गर्ने कर्म, हामीका विचारहरू, हाम्रा डेली एक्टिभिटिजहरूलाई हामीले चाहिँ प्रयोग गर्नलाई धेरै ख्याल गर्नुपर्छ। हाम्रो एकजना शिवराज गुरु भन्ने हुनुहुन्थ्यो, उहाँले म यो वर्ष यति, उहाँ 43 सालमा बित्नुभएको हो, युनिभर्सिटीमा शिवराज गुरु नाम चलेकै ज्योतिषी हो, उहाँ यहीँ बस्नुहुन्थ्यो, चारखालमा बस्नुहुन्थ्यो। उहाँले चाहिँ म यति वर्ष यति गते यति बजे म बित्छु भनेर उहाँले लेखेर दिनुभएको, त्यो प्रुफ त हजुरहरूले चाहिन्छ भने अहिले पनि उपलब्ध गराउन सकिन्छ होइन। यो रोगले बित्छु भनेर पनि उहाँले दिनुभएको थियो। अब त्यो अनुसारको अहिले चाहिँ आम ज्योतिषीहरूमा अध्ययनै छैन। अहिले हजुरले ज्योतिषीहरू नै केलाउनु भयो भने मार्केटमा ज्योतिषीहरू केलाउनु भने 90%सँग उनीहरू चाहिँ एउटा युनिभर्सिटीमा अध्ययन गरेका ज्योतिषी नै हुनुहुन्न। जो ज्योतिषी भनेर आफूलाई चाहिँ एउटा प्रिडिक्ट गर्ने कुरामा बनिरहनु भएको छ नि, र यो आम जनताहरू पनि एकदम दिग्भ्रमित हुनुहुन्छ, किनभने अब युग त भाइरलको युग छ होइन। कोहीले घरि शेरबहादुर प्रधान शेरबहादुरको ज्योतिषी भनेर कोही चिनिन्छन्, कोही चाहिँ के भनेर चिनिन्छन्, कोही अब उसको वास्तवमा ब्याकग्राउन्ड के हो त? शास्त्रले चाहिँ के भन्छ भने 3 पुस्ता नचिनेको ज्योतिषीलाई तिमी कुण्डली नै नदेखाऊ भनेको उसको चाहिँ तेस्रो पुस्तादेखि ऊ हुँदै हुँदै त्यस्तो जेनेटिक रूपमा आउने मात्रै ज्योतिषी चाहिँ सिद्ध ज्योतिषी हुन्छ।
यो अकाल मृत्युलाई चाहिँ टार्न सकिन्छ कि सकिँदैन?
अकाल मृत्युलाई टार्न भने नि मैले हजुरको, कोही त्यस्तो साधक छ भने त्यसलाई सक्छ। र अकाल मृत्यु भनेको चाहिँ कस्तो भनेको भन्नुहुन्छ भने कसैको चाहिँ अकाल मृत्यु त हुँदै हुँदैन, अकाल मृत्यु नै हुँदैन पहिलो कुरा त होइन। जस्तो मृत्यु चाहिँ अकाल हुँदैन, होइन हो।
जस्तै कुनै दुर्घटनामा हुने, कसैलाई सुसाइड गरेर मृत्यु हुने, त्यसलाई हामीले विशेष अकाल मृत्युमा गनिन्छ होइन?
अब त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ नि, त्यस्तो हो, त्यो चाहिँ उसको योगै हो। यस्ता योगहरू पनि पढ्नुपर्छ। जस्तै सर्पद्वारा डसेर मर्ने योग हुन्छ, अनौठो लाग्छ हामीलाई।
हजुर।
विष खाएर मर्ने योग हुन्छ है, योगै हुन्छ कि। गोली बारुदले मर्ने योग हुन्छ, ज्योतिषमै हुन्छ कि होइन हो। अब त्यस्ता अकाल मृत्युहरूको चाहिँ दोष निवारण पछि चाहिँ श्राप मोचन यज्ञ, धेरै त्यस्ता चाहिँ त्यस्तै रेमेडीहरू पढ्दै जाँदा ती चिजहरू त्यहाँ सबै आउँछन् कि। जस्तो अकालमा जो दिवङ्गत हुन्छ नि, ऊ त कालाएरै मरेको हो नि। जस्तो जो मान्छे मर्छ ऊ चाहिँ अकाल त मृत्यु नै हुँदैन, तर उसको लेखान्तै त्यस्तो छ कि जुन चाहिँ उसको चाहिँ त्यही अल्पायु भने नि, जुन हामीले अल्पायुमा उसको बित्ने योग छ कि। अब उसले त्यो सत्कर्म गरेन, सत् राम्रो ज्योतिषीको ऊ पनि परेन। अब ज्योतिषीको एउटा चाहिँ मार्गदर्शनले गर्यो भने त, किनभने मार्कण्डेय ऋषि हजुरहरूलाई थाहा छँदैछ होइन, उहाँको 7 वर्ष आयु हो नि त, उहाँ अहिलेसम्म मर्नु भएन। किन उहाँले भगवान् शिवजीको आराधना गर्नुभयो, शिवजीले चाहिँ गर्दाखेरि आयुष्मान भव भनेर वरदान दिनुभयो। मार्कण्डेय ऋषि त अष्टचिरञ्जीवीमा हजुर हामी गर्छौँ होइन, मार्कण्डेय बलिर्व्यासो हनुमांश विभीषण कृपा परशुरामश्च सप्तै ते चिरजीविन सप्तैतान संस्मरे नित्यम मार्कण्डेय मथाष्टम। मार्कण्डेय आदि गरेका अष्टचिरञ्जीवीहरू हुन्छ, जसको पनि 7 वर्ष आयु थियो नि त, आयुलाई त लम्ब्याउन सकिन्छ, जुन भवितव्यलाई त टार्न सकिन्छ नि। अब त्यसमा हामीमा पूर्ण विश्वास हुनु पर्यो, त्यो शास्त्रले बताएको कर्म गर्नु पर्यो। पहिला त अकाल मृत्यु छ कि छैन पत्ता लगाउनु पर्यो, ज्योतिषीय विधा भयो। अब त्यसको चाहिँ रेमेडी के हो त? होला लङ लाइफ नै रेमेडी गर्नुपर्ने नि हुनसक्छ नि हो। त्यो गरियो भनेदेखि चाहिँ फेरि अवश्य पनि टर्छ नि अकाल मृत्यु त।
जस्तै हजुरले पूजापाठका कुराहरू पनि गराउनुहुन्छ होइन हजुरको सर्भिसमा, सो यस्तो पूजापाठले चाहिँ टार्न सकिने चान्सेस कतिको छ?
हजुर हजुर। अब यस्तो छ हेर्नुहोस्, यो कुरा कस्तो छ भने ज्योतिषमै एउटा जातक पारिजातक भन्ने ग्रन्थ छ ज्योतिषमै।
हजुर
यद्धातु कोप जनिता खिल रोग शान्ति, होइन? जस्तै हरेक मान्छे कुनै न कुनै ग्रहको कारणले ग्रह सम्बद्ध विषयबाट चिन्तित हुन्छ, होइन?
हजुर।
यो यद्धातु कोप जनितै खिल रोग हो, त्यो दोष शान्तिका लागि हामीले ट्रिटमेन्ट गराउँछौँ। जस्तै ट्रिटमेन्टमा हरेक प्रकारको उपचार हुन्छ ग्रहमा। जस्तै हामी जप भन्छौँ, पूजा भन्छौँ, पाठ भन्छौँ, हवन भन्छौँ, तर्पण भन्छौँ, मार्जन भन्छौँ, ब्राह्मण भोजन भन्छौँ, नवग्रहका दानहरू भन्छौँ। हो ती चिजहरू गर्दाखेरि त्यसको चाहिँ नेगेटिभिटी त टरिहाल्छ। जसरी हामी 104 ज्वरो आएको मान्छे सिटामोल खान्छौँ, हामीलाई ज्वरो निको हुन्छ, कसरी थाहा हुन्छ त? त्यो सिटामोलले त काम गरेर त देखिँदैन नि। तर हामीलाई शास्त्रले देखाइदिनु भएको अनुसार त्यो त्यस्तै अब त्यो सबै कुरा मिल्नुपर्छ। नैष्टिक ब्राह्मणद्वारा अनुष्ठान हुनुपर्छ, ब्राह्मणको निष्ठा चाहिन्छ। अब त्यहाँ चाहिँ अब हुन त अब यो 21st सेन्चुरीमा अब यहाँ चाहिँ ब्राह्मण अब जस्तै जातभातका कुरा भन्ने गर्ने भन्ने नगर्ने भन्ने खालका कुरा पनि आउँछन्। तर अब यज्ञ गर्नको लागि चाहिँ को चाहिँ क्यापेबल हो, अब त्यो क्यापेबल व्यक्तिहरूले चाहिँ उपचार गर्दा ग्रहहरूको रेमेडी गर्दा त किन खोइ अब उपचार त अहिले भर्खर आएको होइन नि त, हाम्रो सनातनी पद्धति भयो नि त। जस्तै भगवान् श्रीरामले पनि यज्ञहरू गरेको, ग्रह शान्ति यज्ञ गरेको त प्रमाण त आउँछ शास्त्रमा, भगवान् श्रीकृष्णले पनि गरेको चिजहरू आउँछ। भनेपछि यो त अहिले हजुरआमले न यो हजुरआमले बनाएका पनि होइन, केवल हामी त आर्ष परम्परा ऋषिहरूले देखाएको एउटा मार्गलाई जो चाहिँ रिसर्च गरे भएर ऋषि भएका भनिन्छ कि उहाँहरूले देखाएको, उहाँहरूले चाहिँ एउटा चाहिँ समाजमा स्थापित शास्त्रलाई हामीले अध्ययन मात्रै गर्ने हो र त्यसको कुरालाई रुल्सलाई फलो मात्रै गर्ने हो, अरू केही पनि गर्ने। र त्यो नियममा बस्यो भने त्यसको काम फल प्राप्त हुन्छ मजाले।
अब थोरै देशको पनि कुरा गरौँ। अब भर्खर भर्खर हाम्रो जेनजी प्रोटेस्ट भएको छ हाम्रो देशमा, जसरी हाम्रो बालेनजीको उदय भएको छ।
हजुर हजुर
अब तपाईँको एउटा ज्योतिषको नजरियाले अब तपाईँलाई के लाग्छ, यो के बालेनको राजयोगको सङ्केत हो? यो कस्तो खालको कन्जक्सन भयो, चिनामा कस्तो खालको योग बन्दाखेरि यस्तो हुन्छ?
हजुर, समय सापेक्ष अनुसार यो अहिले आम हजुर हामी सबैमा नेपाली जनताहरूमा तथा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूमा एउटा बडो क्युरिसिटी छ हजुर।
हजुर
यो जस्तै के हुन्छ त अब भनेदेखि एउटा बौद्धिक व्यक्तिहरूको छुट्टै एनालाइसिस छँदै नै छ।
हजुर हजुर
अब हामी आफू ज्योतिषी भएको कारणले हाम्रो क्राइटेरिया भनेको एउटा ज्योतिषसँग सम्बन्धित मात्रै हुन्छ है।
हजुर हजुर
अब ज्योतिषमा पढ्दाखेरि चाहिँ अनगिन्ती त्यस्ता राजयोगहरूका कुराहरू आउँछ होइन। सबैभन्दा पहिला त हामी नीतिबाटै जानुपर्छ। नीतिले के भन्छ भन्नुहुन्छ भने रङ्कम करोति राजानम राजानम रङ्कमेव च धनिनम निर्धनम चैव निर्धनम धनिनम विधि भन्छ। विधि भनेको भाग्यले राजालाई रङ्क पनि बनाउन सक्छ, जुन हजुर हामीले एनालाइसिस पनि गरिसक्यौँ।
हजुर
आज देशको परिवेशमा मै हुँ भनिरहेर जो बसिरहनु भएको थियो उहाँहरूको पनि अलिकति डिस्टर्ब त देखियो होइन।
हजुर
भनेको राजालाई रङ्क पनि बनाउन सक्छ, रङ्कलाई राजा पनि बनाउन सक्छ भाग्यले होइन।
हजुर
अब त्यो भाग्यको कुरा गरिरहँदाखेरि विशेष गरेर ज्योतिष शास्त्रमा धेरै योगहरू, राजयोगहरूको बारेमा कुरा गर्नुपर्छ। यस्तो भएको व्यक्ति चाहिँ अनएक्सपेक्टेड लाइटमा आउँछ भनिन्छ कि। जस्तै चाहिँ अब राजयोग भनेको चाहिँ राजा नै हुने भने योग होइन, एउटा प्रसिद्ध व्यक्ति बन्ने भनेको होइन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। र धेरै प्रकारका राजयोगहरू हुन्छन्। जस्तै सामान्य कुरा भन्छु, पञ्चमहापुरुष राजयोग हुन्छ होइन। मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि, यो पाँचवटा ग्रहले छुट्टै छुट्टै बनाएको राजयोग हुन्छ, पञ्चमहापुरुष योग। जस्तै बृहस्पति केन्द्रमा भयो भने हंसयोग हुने होइन, शुक्र केन्द्रमा भयो भने मालव्य योग हुने, बुध केन्द्रमा बलियो फेरि त्यत्तिकै सामान्य होइन। जस्तै ग्रहहरूका बलाबल पनि छन्, जस्तै स्वगृही भन्छौँ हामीहरू, आफ्नै घर, उच्च, परम उच्च हो, त्यसमा चाहिँ शुभ ग्रहको दृष्टि, त्यस्तो योग भएको खण्डमा राजयोग हुन्छ। अब त्यस्तैमा अन्य अन्य धेरै योगहरू छन्, हेर्नुहोस् है। अब हजुर हाम्रो समय छोटै छ। अब यसमा चाहिँ धेरै योग, जस्तै हामी गजकेशरी भन्छौँ, गजकेशरी सञ्जातस तेजस्वी धनवान भवेत् मेधावी गुणसम्पन्नो राजप्रिय करुण र सबैको हाई हाई हुने भन्ने कुरा चाहिँ त्यो सामान्य not a joke के। कसैले तन्त्र मन्त्र टुना मुना गरे भरमा त्यो मान्छे सबै चाहिँ एकजना, जस्तै हजुरले कसैलाई चाहिँ he is great भन्नु होला, मैले भन्नु होला, तर ओभरअलले चाहिँ भन्दैन। अब अहिले हाम्रो जुन बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँको चाहिँ अब नामबाट आधिकारिकता नपाइकन ज्योतिषीले बोल्नु हुँदैन भनेको छ। हेर्नुहोस्, शास्त्र, एउटा शास्त्र नियम पनि भनिदिन्छु म हजुरलाई।
सभा प्रश्नो न वक्तव्य कुटिलानाम तथा निशी भन्छ शास्त्रले। सभामा व्यक्तिगत कुरा चाहिँ नगर, त्यो ज्योतिषीको नियम होइन भन्छ। सभा प्रश्नो न वक्तव्य, सभामा प्रश्न सोद्धा नि नसोधा, सभामा उत्तर दिँदा पनि नदेऊ, जो शास्त्रले भनेको कुरा हेर्नुहोस् है। अब कुटिलानाम तथा निशी, कुटिल व्यक्तिहरू जो चाहिँ हुन्छ नि, यसले के भन्छ भनेर चाहिँ त्यो ट्रायल मार्ने कि जस्तो ज्योतिषीलाई सोध्छु यसले जान्छ कि जान्दैन, त्यो ज्योतिषीलाई युज नगर, सच्चा ज्योतिषीलाई। किनभने अनि निशी भनेको रात्रिको समयमा पनि प्रश्न नगर भन्छ होइन। अब यहाँ चाहिँ आधिकारिक पनि प्राप्त छैन। र अब बालेन्द्रजीको, जब बालेन्द्र शाहजीको जुन एउटा तपाईँले आम उहाँ चाहिँ किनभने अहिले सबैको एउटा चाहिँ ठुलो आशाको केन्द्र हुनुहुन्छ हजुर। हामी देख्दाखेरि उहाँको जन्मकुण्डलीमा धेरै ज्योतिषीहरूले गरेको अनुसार धेरै राजयोग पनि छन्। जस्तै उहाँको चाहिँ I think 47 होला, वैशाख 14 गते जन्म भनेर मैले कुनै मिडियामा सुनेको। अब त्यसमा हो भने त वैशाखको सूर्य चाहिँ उच्च हुन्छ। त्यसमाथि के भनेको छ भने वैशाखको 12 गतेदेखि 22 गतेको सूर्य चाहिँ तगडै हुन्छ। सूर्य बल हो, सूर्य चाहिँ तेजस्वी उच्च हुने मान्छेको वा सूर्य परम उच्च हुने मान्छे चाहिँ नेतृत्व गर्ने गुण चाहिँ धेरै हुन्छ होइन। उहाँको त फेरि राशि अनुसार पनि वृष राशि चन्द्रमा पनि उच्च भयो, सामान्य उसमा पनि दुईवटा ग्रह त उच्च देखिसक्यो होइन। अब तपाईँको 47 सालतिर I think 46 47तिर मेरो विचारमा, किनभने म 46 सालको जन्म हो, अब त्यो 47 सालको जन्मले बृहस्पति पनि मेरो विचारमा उहाँको उच्च हुनसक्छ, किनभने मेरोमा मिथुन राशिको बृहस्पतिले 13-13 महिनामा राशि परिवर्तन गर्नुहुन्छ। I think उहाँको बृहस्पति पनि उच्च भएको र अब आगामी यही वैशाखको 2083 वैशाख अन्तिमतिर बृहस्पति कर्कट राशिमा जाँदैछ भनेपछि अनि त्यो सबै योगहरू मिल्दाखेरि चाहिँ उहाँको त्यो रात जस्तै बृहस्पति ठ्याक्कै उहाँको जन्म राशिमा उच्चमा जानु, अब चाहिँ तपाईँ अनि अर्को चाहिँ अब कर्कट राशिमा बृहस्पति जाने बेलामा ठ्याक्कै उहाँ सत्ताको एउटा चाहिँ लिडरसिपमा पुग्न खोज्नु, यहाँ चाहिँ आम जनताले चाहिँ एउटा रुचाइदिनु, यी धेरै योगहरू पुग्दाखेरि चाहिँ उहाँको जन्मकुण्डलीमा चाहिँ राजयोगको धेरै लगभग 90+ चाहिँ उहाँको जन्मकुण्डलीमा दुई चारवटा त्यस्ता चाहिँ महत्त्वपूर्ण राजयोग छन्।
धेरैको जिज्ञासा, माङ्गलिक दोष भनेको के हो?
क्या राम्रो प्रश्न, र हामीलाई पनि धेरै सोध्नुहुन्छ स्वदेश विदेश तर्फबाट, विदेशबाट पनि।
हजुर,
र आम यो अहिले चाहिँ एउटा बहुत धेरै मान्छे डराइरहनु भएको पनि हो।
धेरैजना डराउनुहुन्छ माङ्गलिक दोष भनेको के हो होइन?
हजुर हो। अब यो चाहिँ
धेरैजना विवाह गर्न पनि डराउनु हुँदो रहेछ।
हो, अब यो अलिकति बुझौँ, यसलाई म अलिकति हजुरलाई डिटेल्समा भनिदिन्छु। जस्तै अब मङ्गलले निर्माण गर्ने योग हो है। अलिकति मङ्गलको उत्पत्तिको बारेमा म हजुरलाई भन्छु। एउटा साइन्टिफिक उत्पत्ति त एज अ होल सबैलाई थाहा छँदैछ। एउटा पौराणिक र ज्योतिषीय उत्पत्ति अनुसार मङ्गल चाहिँ कहाँ कसरी जन्मनु भयो भन्ने कुरामा चाहिँ भगवान्ले पृथ्वी सृष्टि गर्ने बेलामा भगवान्ले बराह, बराह भने त हजुरलाई थाहा होला, बराह भनेको बँदेल, बँदेल रूपमा भगवान्ले जब पृथ्वी जल, पृथ्वी त संसार सृष्टि हुनभन्दा पहिला त जलै जल थियो, पृथ्वीलाई लिएर आउँदाखेरि जब जुन एउटा चाहिँ पिण्ड भनौँ न, डल्लो पृथ्वी, भकुण्ड आकारको पृथ्वी, सुन्तला आकारको भनिन्छ, त्यस्तो पृथ्वी लिएर आउँदाखेरि जब त्यो पिण्डलाई स्थापना गर्नुभयो अनि त्यति बेला चाहिँ बराह र पृथ्वी बिच चाहिँ त्यो उहाँहरूको बिचको सम्बन्धबाट मङ्गलको जन्म भएको होइन।
हजुर,
मङ्गललाई कुज भनिन्छ कि, मङ्गलको अर्को नाम कुज, कु भनेको पृथ्वी, गोत्राकु पृथ्वी पृथ्वी मा बनिर मे दिनी मही भनेर अमरकोशमा भनेको छ होइन। अब त्यो पृथ्वीको छोरा भएको कारणले मङ्गललाई कुज भनेको। पृथ्वीमा अथाह शक्ति, मङ्गलमा अथाह शक्ति छ। मङ्गल दुईटा राशिको स्वामी हो, हेर्नुहोस्, मेष राशि र मङ्गल भनेको अर्को चाहिँ वृश्चिक राशिको स्वामी हो होइन।
स्वामी, हजुर हो,
मङ्गल दुईटा राशिको स्वामी भएका ग्रहहरू अलि बलिया बलिया छन्। जस्तै हजुरले चाहिँ ज्योतिषमा हेर्नु भने मङ्गल एउटा दुईटा राशिको स्वामी हो, त्यस्तै गरी शुक्र दुईटा राशिको स्वामी हो, बृहस्पति दुईटा राशिको स्वामी हो र शनि दुईटा राशिको स्वामी हो। यति मात्रै चारवटा ग्रह। यी चारवटा ग्रह अत्यन्तै शक्तिशाली छन्। यो चारवटा ग्रहको चाहिँ तादात्म्य हजुर हाम्रो जीवनमा चाहिँ जीवनमा यसको तारतम्य मेल खायो भने we are success. यो चारवटा तारतम्य मेल खाएन भने हामी विफल भयौँ, जस्तो सुकै मान्छे पनि। किनभने स्याटर्न हेर्नु, शनि कर्ममा सफलता भएन भने हजुर हामी सफल हुन सक्दैनौँ, हेर्नुहोस् होइन। अब अर्को हाम्रो पर्सनालिटी, यो पनि इम्पोर्टेन्ट चिज हो, शुक्रबाट हेरिन्छ। बृहस्पति नलेज त्यो चाहिन्छ नि, नलेज बिना त हामी केही, हरेक व्यक्तिहरू चाहे चाहिँ जस्तो सुकै व्यक्ति पनि 0देखि 100%सम्म हरेक व्यक्तिहरू चाहिँ नलेज बिना त सक्सेस हुँदैनन्।
चाहिन्छ,
हो, त्यस्तै मङ्गल भनेको साहस, ऊर्जा।
हुँदै हुँदैन।
जस्तै आज हजुरले इन्भाइट गर्नुभयो, म यहाँ आउँछु भने एउटा चाहिँ भित्रदेखि एउटा चाहिँ साहस गरिनँ भने यहाँ कसरी भयो नि त्यो हुँदैन। हो, त्यस कारणले यो मङ्गल पनि एउटा त्यस्तो ग्रह हो जसमा अथाह शक्ति छ होइन। अब त्यसरी मङ्गलको जन्म भइसकेपछि हो त्यो मङ्गल जन्म कुण्डलीका विभिन्न भावमा मङ्गल निहित हुँदाखेरि माङ्गलिक योग भन्छ। अब माङ्गलिक चाहिँ अलिकति जेनेटिक पनि हुन्छ, किनभने मङ्गल ब्लडसँग रिलेटेड हुन्छ। मङ्गल खराब भएका जन्मकुण्डलीहरूमा धेरै मुखमा दागहरू आउने, खटिराहरू आउने, रगतहरूको कारणले रोगहरू धेरै आउने त्यो हुन्छ, प्रेसरहरूको सँग इस्युजहरू आउने, अब हाई अर लो दुइटै प्रब्लम हो नि होइन, त्यस्ता चिजहरू। अब माङ्गलिक योगमा चाहिँ ज्योतिषशास्त्रले बताएकै श्लोक चाहिँ लग्ने व्यय चपाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्त्री स्वभरता र भर्तृ भार्या न संशय भन्छ। भनेको जन्मकुण्डलीको पाँच भागमा, पाँचवटा भावमा, अब जन्मकुण्डलीमा पुरै 12 भाव हुन्छ, 12 भावमध्ये पाँचवटा भावमा चाहिँ मङ्गलको युति भएको खण्ड मङ्गल बस्नुभयो भने माङ्गलिक हुन्छ सामान्यमा है यो। जस्तै 12औं भाव, द्वादश भाव, लग्न, चौथो, सातौँ र आठौँ, अष्टम भाव, यीतीमा चाहिँ माङ्गलिक यो मङ्गल बस्नुभयो भने माङ्गलिक योग हुन्छ। अब मङ्गलको योग माङ्गलिक योग हुने बित्तिकै फेरि डराउनु पर्दैन। जस्तै कति अवस्थामा माङ्गलिक योग चाहिँ भङ्ग हुने पनि त्यहीँ नियम बताएको छ। तर मान्छे कस्तो छ भने अब यो संसारमा चाहिँ आफू लाइटमा हुने मान्छेले किन फियर न डर नदेखाइकन मान्छे हाइट लाइटमा आउँदो रहेछ अहिले। ओहो माङ्गलिक योग एकदम डेन्जर, अब मान्छेले यति मात्रै सुन्छ। रियलमा माङ्गलिक योग चाहिँ कस्तो हो त? जस्तै नमङ्गली केन्द्र गते च राहु नमङ्गली मङ्गल राहु योगे, केन्द्रमा राहु छ भने मङ्गल दोषै हुँदैन हैन, मङ्गल र राहु सँगै छ भने मङ्गल दोषै हुँदैन। जामित्रे च यदा सौरी लग्ने वा के अथवा द्वितीय द्वादशे चैव भौम दोषो न विद्यते। जस्तै 12औं भावमा शनि भयो भने, नवम भावमा शनि भयो भने, चौथो भावमा शनि भयो भने, चौथो फेरि सप्तम भावमा शनि भयो भने र मङ्गल अन्य अघि बताएको 5 भावमध्ये कुनै भयो भने माङ्गलिक दोषै हुँदैन हैन। अब यदि ल यो चिज सबै चिज कटाउँदाखेरि माङ्गलिक योग पर्यो हैन, अब माङ्गलिक योग पर्दा के हुन्छ हैन, माङ्गलिक योगको असर के हो भन्दा 5 प्रकारको माङ्गलिक योगमा जस्तै 12औं मङ्गल पर्यो भनेदेखि विवाह पश्चात नै के हुने त ठुलो क्षति हुने, फाइनेन्सियल क्षति हुने भन्छ एउटा है। लग्नको भयो भने हेल्थ इस्युहरू आयो बिहापछि, चौथो हो भने आमा बुवासँगको सम्बन्धलाई धमिल ल्यायो, सातौँ मङ्गल भयो भने चाहिँ सेकेन्ड म्यारिज भयो र आठौँ मङ्गलले चाहिँ एक्सिडेन्ट बनाउँछ भनेको शास्त्रले। अब त्यसमा श्लोकले नै भन्यो जा लग्ने व्यय चपाताले जामित्रे चाष्टमी पत्नी हन्त्री, जस्तै केटाको र केटीको दुईजनाको माङ्गलिक योग हुन्छ। विशेष गरेर माङ्गलिक योग चाहिँ म्यारिजसँग रिलेटेड भनिन्छ कि हामीले आम बुझाइमा पनि यही नै छ र यही हो पनि, किनभने ब्लडसँग रिलेटेड हाम्रो चाइल्ड हुन्छ नि त। जस्तै अब भोलि चाइल्ड एउटा चाहिँ हामीले चाहिँ वास्तवमा गृहस्थाश्रमको अब यो धेरै छ चिज, गृहस्थाश्रम हामी प्रवेश गरे नि किन नै भन्नेबाट नि यहाँ इम्पोर्टेन्ट छ फेरि होइन।
हजुर हो।
अब श्रीमद् भागवतको एकादश स्कन्धमा भनिएको छ सन्तान वंश बढाउन लागेको मात्रै दुईजनाको शारीरिक सम्बन्ध हो, मनोरञ्जनको लागि मात्रै होइन भन्छ त्यहाँ। के त्यहाँ बलि प्रथाको कुराहरू पनि एकदम इन्ट्रेस्टिङ ढङ्गले बताएको छ होइन। भनेको अब त्यो वंशमा त्यो खोट आउला, जस्तै अनम्याच्योर्ड चाइल्ड जन्मियोला कोही चाहिँ होइन, अब चाहिँ शारीरिक अङ्गभङ्ग भएको सन्तान जन्मियो भने त बर्बाद भयो। अब उसलाई चाहिँ सहयोग सेवा गर्दा गर्दै अर्को मान्छेको जीवन पनि जान्छ हो। ती चिजहरू अब चाहिँ बेहुला केटा र केटीमै दुईजना मध्ये एकजना एक्सपायर भयो भने त झन् जीवनै चाइट भइहाल्यो, सकिहाल्यो हो।
हजुर।
त्यो चिजहरू पनि त्यस चिजहरूले पनि गर्दा पनि के हुन्छ भने माङ्गलिक दोष चाहिँ if real माङ्गलिक योग छ भने यो चाहिँ ख्याल गर्नुपर्ने विषय चाहिँ हो होइन। अब त्यसको त्यो त्यही भएको कारणले माङ्गलिक योगको बारेमा अहिले चाहिँ सब एकदम त्रसित हुनुहुन्छ होइन। यो मात्रै होइन, अन्य अन्य योगहरू पनि छन् विवाहसँग रिलेटेडै भएर गर्ने। माङ्गलिक योग चाहिँ छ भनेदेखि कुण्डली म्याच गराएर मात्रै, जस्तै माङ्गलिकले माङ्गलिक नै बिहा गर्नु भन्ने खालको कुरा पनि छ होइन। यसको रेमेडीहरू पनि छ। सामान्य चाहिँ माङ्गलिक दुई विवाह हुने, छुट्न सक्ने, जस्तै चाहिँ माङ्गलिक योग भएका धेरै चाहिँ 50 वर्ष पनि पछि पनि इक्जाम्पल पनि छन्। जस्तै हामी चाहिँ अध्ययन मात्रै गरिएन, त्यसलाई चाहिँ एक्सपिरियन्सलाई पनि प्लस अध्ययन र उसलाई चाहिँ हामी त प्लेटफर्म बाटोमा पनि गरिरहेछौँ नि त होइन। एक्सपिरियन्स पनि हामीसँग त अब बढ्दैछ नि त, अध्ययन पनि प्लस चाहिँ कुण्डली हेर्दा त्यो चिजहरू 52 वर्ष
प्रायले चाहिँ के बुझ्नुभयो नि, माङ्गलिक हुने बित्तिकै एक्स्ट्रा म्यारिटल अफेयर हुने र घरबार टुट्ने नै भन्ने चाहिँ हाम्रो समाजमा चाहिँ अहिले त्यही नै चलिरहेको रहेछ।
सामान्यमा चाहिँ लपसप परेर टर्या पनि देखियो होइन।
हजुर हजुर
अब मङ्गलको पनि बलाबल अनुसार हुन्छ। जस्तै मङ्गल खराब छ भने ऊ अधिकांश माङ्गलिक योगमा चाहिँ इन्टरकास्ट बिहा हुन्छ भन्छ, लभ म्यारेज इन्टरकास्ट बिहा हुन्छ होइन, त्यो प्र्याक्टिकली रूपमा पनि मिल्छ।
हजुर हजुर हजुर
अनि अब मङ्गल सामान्य अवस्थाको छ भने सामान्य लपसप परेर अब अहिले त हामी अब अलिकति पहाडी भेगका भएका हामीलाई चाहिँ अनौठो लाग्छ, वेस्टर्नतिर जाने भने त माइनर भयो, अब रिलेसनमा बस्थ्यो भन्ने, अब रिलेसनमा बस्यो भने के हो ओभरअल थाहा पनि हुँदैन मान्छेलाई, होइन हो।
वेस्टर्नमा जाने बित्तिकै लिभ इन टुगेदर भन्ने आइहाल्छ।
त्यस्ता चिजहरू छन्। अब हाम्रो चाहिँ संस्कारमा त हामी त त्यो संस्कारबाट आएनौँ होइन।
हजुर हजुर
अब त्यो हुँदा चाहिँ अब चरित्रमा दाग लाग्ने भनेको हो खास चाहिँ है। अब र अनि ओभरअल यो डिभोर्सको उसमा पनि हामी आम सनातन संस्कृति जस्तै हामी भनौँ न हाम्रो कल्चरल रूपमा त डिभोर्स भन्ने धेरै छैन नि त, केही पर्सेन्टेज रूपमा हामी जति हामी कम छौँ, वेस्टर्नमा त धेरै डिभोर्स त माइनर हो नि त वेस्टर्नमा, होइन र?
हजुर।
अब त्यो चाहिँ सामान्य डिस्कसमा पनि डिभोर्स
अब अहिले त कस्तो खालका कुराहरू पनि आयो भने विवाहभन्दा अगाडि चाहिँ केटाकेटीलाई बुझ्नुपर्छ, पहिला सुरु लिभ इन टुगेदरमा बस्नुपर्छ अनि विवाह गर्नुपर्छ भन्ने कुराहरू आयो। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
होइन। यो यस्तो छ, अब यो 21st सेन्चुरीमा जसले जे गर्दा पनि हुन्छ।
हजुर
अब त्यसमाथि अब हामी प्रजातन्त्र भन्ने छौँ होइन।
हजुर
अब यहाँ चाहिँ हाम्रो आफ्नो गृहस्थ यो सबैको भन्नुभन्दा पनि सबैको बारेमा हजुर हामीले जिम्मा लिनुपर्ने आवश्यकता पनि हुँदैन।
हजुर।
जो मान्छे आफू एउटा चाहिँ सभ्यता, संस्कृति, रीतिरिवाज, आफ्नो संस्कारमा बस्छ उसको कहिले पनि पराजय हुँदैन एउटा। र हाम्रो जन्म मरण पछाडि पनि फेरि हाम्रो जन्म जन्मान्तर जन्म मरण भइरहन्छ, हामी किन हामीले मुक्ति हुने कर्मै गरेका छैनौँ, त्यो चिजहरू पनि रहन्छ। यति कुरा हो कि माङ्गलिक भएका जन्म कुण्डलीहरूमा माङ्गलिक छ भने त्यसको रेमेडी हुन्छ, प्रयोग गर्ने रेमेडीहरू पनि हुन्छन्। जस्तै माङ्गलिक हुनेले आजीवन मङ्गलबार फास्टिङ गर्नुपर्ने, गणेशजीलाई मान्नुपर्ने, अनि त्यसमा माङ्गलिकै शान्तिका लागि केटा मान्छेको माङ्गलिक योग छ भने चाहिँ अर्क विवाह गर्ने भन्छ, आँखसँग विवाह गर्ने होइन। लेडिजको छ भने विष्णु प्रतिमासँग, कुम्भसँग विवाह गर्ने, यदा कदा बरपिपलहरूसँग पनि विवाह गरिएको देख्न पाइन्छ। ती चिजहरू गर्ने र कुण्डली मिलाउँदाखेरि कुण्डली म्याच गराएर मात्रै विवाह गर्ने, किनभने जीवन एउटा म्यारेज लाइफ भने not a joke, रमाइलोको लागि मात्रै विवाह गर्ने होइन कि एउटा चाहिँ ब्रह्मचारी आश्रम पछाडि गृहस्थाश्रमको छुट्टै महत्त्व छ होइन। शुद्धाम गोत्र कुला देवीर गुणयुताम कान्ताम वरम चोद्वयेत भन्छ नि त शास्त्रले त होइन। शुद्ध गोत्रमा कुल मिल्ने, जात मिल्ने, धर्म मिल्ने, मन मिल्नेसँग तिमी बल्ल वैवाहिक जीवनमा बाँधियौ भने तिमीद्वारा जन्मिने सन्तान पनि, किन सन्तानले पनि त वंशलाई निरन्तरता दिनलाई होला नि त। हजुर हामी त भगवान् नारायणको अंश हौँ नि त, होइन त।
अनि मङ्गलकोमा चाहिँ अब गणेशलाई मान्ने कि हनुमानलाई बढी मान्ने? किनकि मङ्गल भन्ने बित्तिकै गणेश र हनुमान दुइटैको स्वरूप हो, कसलाई चाहिँ बढी मान्ने त हामीले?
अब यस्तो छ, यसमा पनि राम्रो साह्रै अर्को राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मङ्गलदाता चाहिँ गणेश नै हो है।
हजुर
हनुमानजीलाई अब हुन त भन्नु होला हजुर मङ्गल भवन मङ्गलहारी द्रव उसो दशरथ अजिर बिहारी भन्नु होला होइन।
हजुर
स्थान विशेषले धेरै चिजहरू हुन्छन्।
हजुर
जस्तै लङ्कामा अहिले पनि हामीले हेऱ्यौँ भने रावणकै पूजा गर्छन्, हामीले त्यहाँ गएर रामको पूजा गराउन सकिँदैन।
हजुर।
तराई भेषमा र अहिले पनि हजुर हामी दक्षिण भारतमा गयो भने गणेशजीको पूजा मङ्गलबार गर्ने भने त्यहाँ बुधबार पूजा हुन्छ होइन। जस्तै हजुरलाई चाहिँ अब चाहिँ पुरुषार्थ चतुष्टय धर्म अर्थ काम मोक्ष भन्छ, चार पुरुषार्थ हुन्छन्। जस्तै त्यो प्राप्तिका लागि चाहिँ अब राम प्राप्तिका लागि चाहिँ हनुमानजीको सेवा गर्नुपर्छ भन्छ कि प्रत्येक देवताको आराधना। जस्तै गणेशलाई पूजा गर्नुभन्दा पहिला नि मुसकको गर्नुपर्छ नि त। गणेश नलेज हुनुभयो, अब चाहिँ मुसा चाहिँ तर्क हुनुभयो होइन। नलेजलाई पनि त फ्लो गर्न सक्नु पऱ्यो नि त, होइन त। हो त्यो
जस्तै हजुरले अस्ति मलाई भन्नुभएको थियो शिवजीसँग पुग्न अगाडि नन्दीको पूजा गर्नुपर्छ भन्नुभएको थियो हजुरले।
हो त्यो धर्म एउटा चाहिँ कन्सेप्ट नै यस्तो चाहियो कि कल्याणभन्दा अगाडि आफू चाहिँ एउटा चाहिँ धार्मिक मानसिकतामा जानु पर्यो।
धेरैजनाले कतिको क्वेसन पनि आउँछ, कति विवाह भएको कति वर्ष भयो र सन्तान प्राप्ति भएको छैन, पूजापाठ गरेर सन्तान प्राप्ति हुन सक्छ कि सक्दैन,
डेफिनेटली हुन्छ यो त एकदम एकदम
र कुन पूजा गरेर कस्ता पूजा गरेर चाहिँ सन्तान प्राप्ति हुन्छ?
हो। सबैभन्दा पहिला फेरि पनि हजुरलाई एकदम thank you so much, किनभने यो विषयमा चाहिँ म एकदम आफू पनि एकदम इन्ट्रेस्टेड हो र मैले चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ मास्टर्स गर्दा मैले चाहिँ सन्तानोत्पत्ति विमर्शमै गरेको हो होइन।
हजुर हजुर
मेरो स्पेसल एउटा यो पनि पार्ट पनि हो है।
हजुर।
र अहिलेसम्म हामीले गरेको प्र्याक्टिकलमा पनि हामी 80% प्लस सक्सेस पनि भएको छौँ। हामीसँग त्यस्ता प्र्याक्टिकल हो।
किनकि अहिले त आइबिएफ भन्छन् कि के भन्छन् होइन, त्यो नगरी पनि पूजापाठबाट नि सन्तान प्राप्ति हुन्छ कि हुँदैन, पब्लिकको जिज्ञासा हो यो।
हजुर हुन्छ। धर्मद्वारा धार्मिक यज्ञ अनुष्ठानद्वारा नहुने भन्ने चिज केही पनि छैन। जसरी हामी अङ्ग्रेजमा कसै कुनै एकजना विद्वानको भनाइ छ, nothing is impossible in the world हो, त्यो चाहिँ संसारमा म चाहिँ एउटा त्यस्तो एस्ट्रोलोजर होला जुन चाहिँ म आफू भनेर पेपरमा लेखेर ल यो गरौँ न भनेर म कहिले पनि त्यस्तो गर्ने खालको म मान्छे होइन। हजुरहरूले आम दर्शकबिनहरूले देख्नु पनि हुन्छ, म त्यस्तो ज्योतिषी हो जुन चाहिँ मैले लेखेको ट्रिटमेन्ट म आफू बसेर गराउँछु, चाहे त्यो 2 दिन 3 दिन 5 दिन 7 दिनको अनुष्ठान होस् र त्यसको रिजल्ट नआएसम्म म त्यसमा आफै दत्तचित्त म हुन्छु र नै मेरा चाहिँ स्वदेश तथा विदेशबाट मलाई एकदम माया गर्ने प्रेम गर्ने रविन्द्र गुरु कहाँ गएपछि यो केस सल्भ हुन्छ भनेर चाहिँ लास्ट इयर एकजना अहिले 3 वर्ष हुनुभयो, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू सिडनी बस्नुहुन्छ।
हजुर
डक्टरले पनि 3 चोटिसम्म नै बच्चा हुँदैन ल अब हुँदैन भनेर आशा मारिसकेपछि हामीले आएर अनुष्ठान गरेर सन्तान भएको छ है। उहाँको नाम नरङ्गको नाम चाहिँ उहाँको डेजी हो होइन। अब त्यो चाहिँ हामी प्र्याक्टिकली रूपमा नै हामी धेरै अगाडि छौँ यसमा चाहिँ होइन। आइबिएफ पनि हामी हाम्रो दाईहरूकै आइबिएफ सेन्टरै छ है। अब हजुरलाई थाहा छँदैछ होला वात्सल्य आइबिएफ सेन्टर, त्यो हाम्रो दाईहरू नै मिलेर दाईहरू नै चलाउनुहुन्छ। अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने ज्योतिषमा सन्तान उत्पत्तिका प्रशस्त उपायहरू छन्। जस्तै प्राचीन कालमा पनि जस्तै हरिवंशकै चिना हराएको मान्छेमा लेखेको छु, हरिवंश पुराण लगाएर जन्मिएको होइन। अब भगवान् श्रीरामकै जाउँ न ल, हामीहरू एकदम त्यता पनि नजाउँ, व्यक्तिमा नजाउँ, सनातन भगवान् श्री रामचन्द्र पनि पुत्रेष्टि यज्ञ गरेर जन्मिनु भयो नि त होइन।
हजुर हो,
भगवान् राम लक्ष्मण भरत शत्रुघ्न 4 छोराहरू त सन्तान, 3टा रानी हुँदा पनि सन्तान नभएर अश्वमेध यज्ञ गरेर जन्मिनु भएको हो। त्यस्तै पुत्रेष्टि यज्ञहरू हुन्छन् है। पुत्रेष्टि यज्ञमा सतचण्डी विधान त भन्छ, तत्प्राप्ति धर्ममूल तदनुबुध कवि शङ्करस्य अभिषेकात् चन्द्रश्चेत् तद्वदेव त्रिदिवपति गुरौ यन्त्र मन्त्र यन्त्र औषधिना। मन्त्र गर्ने, यन्त्र गर्ने, औषधि गर्ने शास्त्रले भनिदिन्छ कि। जस्तै चाहिँ जो चाहिँ सन्तान नभएर पीडित हुनुहुन्छ नि, उहाँले चाहिँ एउटा योग्य पढे लेखेको ज्योतिषीसँग भेट्नुभयो भनेदेखि चाहिँ ज्योतिषीले नै भनिदिनुहुन्छ। जस्तै कति पनि कति कन्डिसनहरू चाहिँ कस्तो हुन्छ, जस्तै अपुत्रस्य गतिरे नास्ति स्वर्गे नैवच नैवच भन्छ देवी भागवतमा कि अपुत्र हुने नै योग हुन्छ, बिना सन्तान नभएको व्यक्ति हुने योग हुन्छ। अब त्यस्तै छ भने त हुँदैन, सन्तानै नहुने योगमा। जस्तै सन्तान नभएको एउटा चाहिँ जस्तै अब अहिले अलि भाषामा नपुंसक योग भन्छौँ नि हामीहरू। अब त्यस्तो र कति कति प्र्याक्टिकली रूपमा चाहिँ आइबिएफ पनि फेल भएका, अब अहिले चाहिँ सन्तान नहुने बित्तिकै आइबिएफ गराउने सक्सेस हुन्छ भइ पनि रहेको छ। र आइबिएफ फेल भएका मान्छेहरू ज्योतिषीय परामर्शद्वारा सन्तान भएका चाहिँ म हजुरलाई चाहिँ 10वटा चाहिँ अब कस्तो छ भने मान्छेले पब्लिक गर्न आफ्नो काम भइसकेपछि भन्न चाहँदो रहन्छ। मिडियामा पनि अब आफू पनि मिडियाकर्मी, किनभने यो युग भनेको पब्लिसिटीको युग हो नि त। जस्तै हजुरलाई रविन्द्र गुरुले गरेर केही भयो पोजिटिभ भयो भने हजुरले चाहिँ रविन्द्र गुरुले मलाई चाहिँ भयो उहाँले गरेर भन्दिनँ त केही प्रब्लम होइन नि त।
त्यो त छैन।
तर अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो पनि भनिदिनुहुन्न। जस्तै हामी एब्रोडको विशेष स्पेसल ट्रिटमेन्ट गर्छौँ, हाम्रोमा 95% प्लस एब्रोड सक्सेसको अहिले हाम्रो चाहिँ छ होइन।
भिजा लगाउनु भएको छ पूजाबाट, पूजा गराइदिएर
हामीले लगाउने होइन, त्यो विदेश जुन विदेशसँग अवरोध जुन योगहरूले अवरोध बनाइरहेको हुन्छ त्यो अवरोधको शान्ति स्वस्ति ट्रिटमेन्ट गर्छौँ हामी। र हामी अहिले 95% हामी सक्सेसमा छौँ होइन। हाम्रो डिटेल्सै हुन्छ। तपाईँहरू चाबेल गणेशस्थान आएर चाहिँ मेरो चाहिँ दिग्दर्शन परामर्श ज्योतिष परामर्श केन्द्र छ होइन।
होइन, मैले आफैले हजुरसँग पूजा पाठ गरेको छु होइन।
हो त्यस्तै सन्तानको पनि हामीसँग एउटा चाहिँ छ, हामीसँग चाहिँ आफूले गरेका सक्सेस भएका।
हजुर,
अब ओभरअलमा त के छ थाहा छैन, शास्त्रमा उपाय छ, उपाय गरेर सक्सेस भएका हामीसँग ज्वलन्त उदाहरणहरू पनि 10-20वटा छन्। अब यो अर्थमा चाहिँ के त म त्यो सन्तानसँग सम्बन्धित आफै स्टुडेन्ट भएर मैले त्यसमै मास्टर्स गरेको भएर पनि म चाहिँ यो चाहिँ पोसिबल छ है भन्छु। हामीले गऱ्यौँ भने हामी सफल हुन्छौँ, यसमा चाहिँ कुनै त्यस्तो दोमन छैन मनमा चाहिँ। म त्यस्तो ज्योतिषी होला जस्तै तपाईँको काम भएन भने र तपाईँलाई चाहिँ त्यस्तो मनमा दोमन छ, सङ्कोच छ भने म तपाईँको चाहिँ कति खर्च भएको छ, खर्च भएको प्लस ब्याजसहित गरेर 3 महिना पछाडि चेक काटेर पूजा गरिदिन्छु भन्ने पनि मै हो फेरि होइन। त्यसमा चाहिँ फेरि त्यस्तो छ भने, किनभने जस्तै हजुरको पर्सनल उसमा चाहिँ मलाई त केही प्रब्लम भएन नि त, म त त्यो त मेरो चाहिँ एउटा चाहिँ मेरो क्षमता हो नि, मेरो कन्फिडेन्ट हो नि, त्यो म गरेर तपाईँलाई सक्सेस गराइदिन सक्छु।
जस्तै मका आउने क्लाइन्टहरू पनि धेरै जसो नाडी दोष भनेर आउनुहुन्छ होइन, अर्को जिज्ञासा हजुरले चाहिँ अब यो नाडी दोष भनेको के हो भनेर बुझाइदिनु पर्यो।
हजुर। अब नाडी दोषको कुरा गर्दा यहाँ अष्टभकुटको अलिकति कुरा बुझ्नुपर्छ। वर्णम वश्य तथा तारा यो निश्च ग्रह मैत्रकम भकुटम नाडी है। हो त्यस्तै जस्तै गण छ नि त होइन, वर्ण तारा आदि इत्यादि गर्दै त्यस्तैमा एउटा चाहिँ नाडी हो। अब नाडी चाहिँ तिनवटा नाडी हुन्छ, आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी हुन्छ। हेर्नुहोस् अब यो के भनेको शास्त्रमा भन्नुहुन्छ भने आद्य नाडी बरोहन्ती मध्य नाडी तो कन्याका अन्त्य र नाडी र द्वय हन्ती पृथक नाडी क्रमाज बुध भन्छ। भनेको केटाको पनि आद्य नाडी पर्यो, केटीको पनि आद्य नाडी पर्यो भनेदेखि चाहिँ वर मर्ने भने, हन्ती भने त मर्छ नै भनेको है, आद्य नाडी बरो हन्ती। अर्को छ मध्य नाडी तुकन्याका, जस्तै केटा र केटीमा दुवैजनाको मध्य मध्य नाडी पर्यो भने केटी चाहिँ बित्ने मर्ने, अब कसरी लिने है, उनीहरू उसको चाहिँ डेथ हुन्छ भनेको। अन्त्य अन्त्य नाडी पर्यो भने चाहिँ दुवैजना चाहिँ रहँदैनन् पृथ्वीमा भनेको। अब तर अब यहाँ भन्न खोजेको कुरा चाहिँ तरभन्दा पछाडि छ, नाडी दोष चाहिँ कसले बार्ने भन्ने कुरा छ। फेरि हेर्नुहोस्, जस्तै अब हाम्रो चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण, 36 जातको फुलबारी भनिन्छ हाम्रो राष्ट्रलाई होइन। त्यसमा चाहिँ के भनेको छ भन्दा नाडी दोषस्तु विप्राणाम वर्णदोषस्तु भूभुजाम गणदोषस्तु वैश्याणाम शूद्राणाम योनि दूषणम भन्छ। नाडी चाहिँ विशुद्ध ऊ उपाध्याय ब्राह्मण हो भने मात्रै उसलाई नाडी लाग्ने, ब्राह्मणभन्दा इतर उस कसैलाई पनि नाडी लाग्दैन। अब यदि नाडी लगाएर बिहा गरियो भने के हुने भन्दाखेरि फेरि सन्तान नहुने डर हुन्छ। फेरि नाडी चाहिँ सन्तानसँग रिलेटेड एकदमै, जस्तै माङ्गलिक योगको खराबमा सन्तान अन्म्याचोड हुने खालको योग र रिलेसन बिग्रिने खालको योग मात्रै हुन्छ भने माङ्गलिक योगमा के अरे नाडी दोषमा चाहिँ नाडी एउटै बनाएर बिहा गरेको खण्डमा कहिलेकाहीँ चाहिँ सन्तानै नभइदिने योग पनि हुन्छ।
कि त हेल्थ खराबी आउने कि त मृत्यु हुने भन्ने।
हेल्थ खराबीको कुरा छैन यहाँनिर।
हजुर।
यहाँनिर अलिकति ज्योतिष आचार्य हाम्रा पूर्वज ऋषिहरूले बताइदिनु भएको सन्तानमा सन्तान नहुने दोष आउँछ भन्नुभएको हो होइन। अर्को चाहिँ हन्ती भनेको त मर्नु नै भनेको, छुट्नु नै भनेको, तर त्यो चाहिँ विशुद्ध उपाध्याय ब्राह्मणलाई मात्र लागु हुन्छ। जसरी चाहिँ गणदोषस्तु वर्णदोष, वर्ण नाडीदोषस्तु विप्राणम वर्णदोष, क्षत्रियलाई वर्णदोष लाग्छ, नाडीलाई गणदोष लाग्छ, ए जुन वैश्यहरू भन्छ नेवारलाई, नेवारी उसमा चाहिँ गणदोष लाग्छ। ब्राह्मणले मात्रै बार्ने हो नाडी, अरूलाई नाडी दोषको कुनै प्रभाव हुँदैन।
यदि कसैको जन्म, कुनै व्यक्तिको जन्म औँसी र पूर्णिमामा जन्म हुन्छ भने त्यसको स्वभाव कस्तो हुन्छ र जीवन कस्तो हुन्छ?
अब यहाँनिर औँसी र पूर्णिमाको जन्ममा चाहिँ सूर्य र चन्द्रमा यहाँ एकदमै इम्पोर्टेन्ट प्लानेटमा आउनुहुन्छ होइन।
हजुर।
जस्तै हामीलाई फुल मुन भनेको पनि थाहा छ।
हजुर।
जस्तै चन्द्रमा र सूर्य चाहिँ किन महत्त्वपूर्ण हुन्छ मानव जीवनमा, एबिसी सबैको जीवनमा यो इम्पोर्टेन्ट हुन्छ, हजुर हामीलाई मात्रै होइन। किन भन्दा अब कालात्मा अलिकति म यति बेला म बृहत जातक एउटा चाहिँ बृहत बराहमिहिरले लेख्नुभएको बृहत जातकको एउटा दोस्रो अध्यायको पहिलो श्लोकमा भनिएको छ, कालात्मा दिनकृन मनस्स हिनगु सत्यम कुजो ग्यो बचो जीवो ज्ञान सुखे सितस्स मदनो दुखम दिने सात्मज भनिएको छ। त्यहाँनिर भनेको सूर्य चाहिँ कालात्मा भन्छ कि कालको आत्मा हो भन्छ कि, जस्तो एउटा कन्फिडेन्ट पावर भन्छ, आत्मबल चाहिँ सूर्य हो। अब त्यो जब अमावस्याको जन्म हुन्छ, अमावस्या जन्म हुँदा चाहिँ सूर्यको चाहिँ अंश चन्द्रमा र सूर्यको चाहिँ कम्युनिकेसन के हुन्छ, 0 डिग्रीमा हुन्छ, त्यसैलाई औँसी भनिएको। हेर्नुहोस् है त, सूर्य र चन्द्रमा दुवैले काम गर्न नसक्ने, जति बेला चाहिँ के भन्छ भने अब मान्छे झोक्राइहाल्छ। जस्तै त जसको अब प्र्याक्टिकल्लीमा पनि हेर्न सक्छौँ हामीहरूले, यसमा चाहिँ एउटा चाहिँ पूर्ण चन्द्रमा र क्षीण चन्द्रमा भन्छ कि कृष्ण पक्षको अष्टमी तिथिबाट माथि लागिसकेपछि जसको चन्द्रमा चाहिँ नीच छ, जस्तै चन्द्रमाको सबभन्दा परम नीच भनौँ न, अझै चन्द्रमाको परम नीचको अवस्था छ, हो त्यो चन्द्रमाको परम नीच हुने मान्छे औँसी आउने बित्तिकै अब चाहिँ उसलाई विभिन्न प्रकारका साइकोलोजिकल प्रब्लमहरू आउन थाल्छन्। सामान्य के लाइक चाहिँ अब हजुरको स्लिप डिस्टर्ब भन्छौँ हामीहरू होइन, कसैलाई स्लिप डिस्टर्ब हुन्छ, कसै विदाउट थिङ्किङ बोलिदिने, एउटै बोलीमा एउटा अडान लिन नसक्ने, यी चिजहरू चाहिँ चन्द्रमासँग निहित हुन्छन्।
के चन्द्रमा कमजोर हुने बित्तिकै मातासँग नै सम्बन्ध खराब हुन्छ कि मातासँग सम्बन्ध नै टाढिनु पर्ने योग त्यो हुन्छ नै, कम्पलसरी हो त्यो?
हजुर, यस्तो भन्छ अब चन्द्रमा भनेको आमा हो नि त, चन्द्रमा भनेको आमा भन्छ, अनि सूर्य भनेको पिता भन्छ, मङ्गल भनेको दाजुभाइ भन्छ होइन, बुध मामा भन्छ।
हजुर। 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 हजुर।
अब त्यो अनुसार चाहिँ जुन ग्रह जुनको कारक छ त्यो ग्रह कमजोरी भइदिँदा त्योसँग रिलेटेड not a mother के आमा मात्रै होइन कि त्योसँग रिलेटेड अन्य धेरै चिजहरू। अब हामीलाई थाहा भएको चाहिँ सामान्य उसमा चाहिँ आमा भयो होइन, मनमा समस्या हुन्छ, सक्यो पहिल्यै कुरा भनेको के हुन्छ भनेदेखि अब चन्द्रमा स्त्री कारक हुनुभयो, लेडिज हो भने चाहिँ आमा दिदी बहिनीहरूसँग चाहिँ त्यो सम्बन्ध अलिकति धमिल ल्याइदिन्छ। अनि अब सेन्स कन्सेप्ट नमिलिसकेपछि के हुन्छ, मान्छे अटोमेटिकली ऊ चाहिँ डिस्कनेक्ट भइहाल्छ। त्यो कुरा भयो।
के चन्द्रमा कमजोर हुने बित्तिकै नजर लाग्छ, आँखा लाग्छ भन्छ नि, त्यो सत्य हो?
अरूले लगाएको होइन, अरूले लगाएको मान्छेले आभास गर्छ कि, जस्तै कसैले हामीलाई चाहिँ यसो सिधा आँखाले हेर्ने बित्तिकै उसले हामीलाई आँखा तर्या नहुन पनि सक्छ नि त, उसले त सिधा आँखाले हेर्दै। अब तर हाम्रो मन के छ भने मनमा नेगेटिभिटी बढ्छ, चन्द्रमा कमजोर हुने मान्छेलाई
अनि त्यस्ता व्यक्तिलाई के चण्डी पाठ गर्न आवश्यक नै छ?
चन्द्रमाको लागि त शिवको सेवा गर्नुपर्छ भन्छ। अब चाहिँ शिव कति बेला पूर्ण हुनुहुन्छ भने गौरी र शङ्कर, गौरी शङ्कर साम्ब सदा शिव भनिन्छ।
हजुर,
अनि शिव र शक्तिको आराधना गर्यो भने चाहिँ चन्द्रमा स्ट्रङ हुन्छ। अनि त्यो उसलाई शत्रुलाई पीडा दिएको होइन कि आफू चाहिँ सक्षम, आफू स्ट्रङ भएको, त्यस्ता कुराहरूले हामीलाई कुनै अर्थ छैन, अर्थ राख्दैन भन्ने कुरा गरेको। अब अमावस्याको जन्म चाहिँ अलिकति दुःख बनाउँछ, सङ्घर्षी बनाउँछ। चन्द्रमा सूर्य कमजोर हुने बित्तिकै मान्छे सङ्घर्ष गरेर पनि सफल नहुने हुन्छ होइन। तपाईँको चाहिँ शास्त्रमा भनेको छ औँसीको चतुर्दशीको जन्मले चाहिँ आमा बुवालाई दरिद्र गराउँछ, आमा बुवालाई एकदम गरिबी गराउँछ र जातक स्वयंको जन्म चाहिँ एकदम सङ्घर्षमय हुन्छ। सङ्घर्ष गर्न उसले चाहिँ जति सङ्घर्ष गरे पनि सङ्घर्षको फल उसलाई पाउँदैन कि होइन। त्यही भएर चाहिँ औँसी शान्ति, औँसीको चतुर्दशी शान्ति गर्ने पनि विधि छ है। अब पूर्णिमाको जन्ममा चाहिँ चन्द्रमा राम्रो भयो, अनि जसको चाहिँ मन प्रसन्न छ ऊ जहाँ गयो भने फिट एन्ड फाइन भइहाल्छ कि, यसो उति गर्छ फिट भइहाल्छ, अनि ऊ सबैको चाहिँ मन मस्तिष्कमा बसिहाल्छ, अनि ऊ चाहिँ सफल हुन्छ होइन। अधिकांश औँसी र चन्द्रमा चाहिँ ठ्याक्कै अपोजिट हो कि। पूर्णिमाको जन्म हुँदा जस्तै पूर्णिमामा फुल मुन भन्छौँ नि हामीहरू, चन्द्रमा राम्रो हुनुहुन्छ, चन्द्रमा राम्रो हुने बित्तिकै हजुर राम्रो मन राम्रो भयो। अब लाइक अब हेर्नुहोस् न, अब मलाई हेर्नुहोस् भनेको त म राम्रो भन्न खोजिनँ हजुरले। अब म पूर्णिमाको 2 दिन अगाडि मेरो जन्म भएको होइन, चन्द्रमा मेरो एकदम कमजोर छ, अष्टम स्थानमा छ, तर वृष राशि भएको कारण मेरो चन्द्रमा उच्च छ। अब चन्द्रमा उच्च भइदिने बित्तिकै के हुन्छ भने म एकदम उत्साहित हुने खालको छु कि, जस्तै अब कस्तो भने अलिक इमोसनल टाइपको पनि छु। जस्तै चन्द्रमा बलियो हुँदा पनि के हुन्छ, चन्द्रमा चाहिँ कमजोर भइदियो नि त होइन। तर एउटा के छ भने चन्द्रमा राम्रो हुने बित्तिकै एउटा कर्मवीर छु। आजभन्दा 25 वर्षदेखि अगाडि म मेरो जीवन म आफै केही गरिरहेको छु भने जबसम्म कि अहिले म भर्खरै, मेरो त म त्यति धेरै एजेड त छैन होइन। त्योबाट के हुन्छ भने चन्द्रमा स्ट्रङ हुने मान्छे is already स्वयं क्यापेबल के, ऊ आफ्नै क्षमता आफ्नै बुद्धिले ऊ चाहिँ समाजसँग लडिरहेको हुन्छ, ऊ आफै केही गर्न क्यापेबल हुन्छ। यही कुरा हो।
कुरा गऱ्यो भने अझै धेरै नै प्रश्नहरू उठ्छ। अझै हजुरलाई फेरिबाट बोलाउने नै छु। केही भन्न चाहनुहुन्छ हाम्रो पब्लिकलाई?
एकदम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, विशेष त हजुरलाई धन्यवाद है, दिपिकाजीलाई एकदम धेरै धेरै धन्यवाद।
हजुरलाई। हजुर,
किनभने एउटा आम जन प्रश्न तपाईँहरूले एउटा चाहिँ मिडिया मार्फत ल्याइदिनु भयो, सायद आम दर्शक महानुभावहरूलाई पनि केही न केही अवश्य पनि यसबाट केही मिल्छ।
हजुरलाई अब यो भिडियो हेरेर हजुरसँग भेट्न चाहनुहुने कसरी कहाँ भेट्ने हजुरलाई के भन्न चाहनुहुन्छ?
म त मेरो यहाँ घर पनि चाबेलै हो, मेरो चाबेल गणेश मन्दिरको अगाडि ठ्याक्कै अगाडि साइडमा छ। मेरो दिग्दर्शन ज्योतिष परामर्श केन्द्र छ। म चाहिँ 3 बजीदेखि 6 बजीसम्म मात्रै बस्छु। मेरो अफिसको नम्बर हुन्छ, त्यो नम्बरमा नाम टिपाएर आउनुपर्ने हुन्छ। बाँकी कुरा त म भेटेर नै गरिदिइहाल्छु।
यहाँ हाम्रो प्रोग्राममा आएर धेरै ज्ञान गुणका कुराहरू सिकाइदिनु भयो, भन्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो, रमाइलो लाग्यो।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्ता अवसरहरू जो योग्य व्यक्तिहरू हुन्छ उहाँहरूलाई दिनुहोला। Thank you so much.
हजुर, हस्, नमस्ते।
नमस्कार।